म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 राम्चेका बासिन्दाहरू गाउँपालिकाको केन्द्रमा पुगेर सेवा लिनका लागि कम्तीमा 3 दिन समय बिताउनु पर्ने बाध्यता छ। यातायात र सडकको सहज सुविधा नहुँदा 6 नम्बर वडामा पर्ने पोखरे बगरमा रहेको गाउँपालिका पुग्न नै सेवाग्राहीलाई सास्ती भएको हो। पर्वतको जलजलादेखि सदरमुकाम बेनी झरेर पुनः रघुगङ्गा गाउँपालिका हुँदै पोखरे बगर पुग्दा गाडीमा नै पुरै दिन बित्ने गरेको छ।
हामी बेनी गएर गयो, फेरि उहाँ पोखरे गयो, उहाँ कागजपत्र मिलायो, फेरि पैसाको खाता कारोबार गर्न फेरि बेनी आउनुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई अझै कर्मचारीको पर्याप्त अभाव भएको कारणले गर्दा झन् दुःख भएको छ।
कार्यालयमा पुग्दा दरबन्दी अनुसारका पर्याप्त जनशक्तिको अभावले सेवा प्रवाहमा ढिलाइका साथै आर्थिक कारोबारका लागि पुनः सदरमुकाम बेनी पुग्नुपर्दा झन्झट छ। 2000 जनसङ्ख्याको बसोबास रहेको यस ओडाको नाङ्गी, थावान, राम्चे, काफलडाँडा, धारापानीको बस्तीमा सडक पुगे पनि महावीर गाउँ अझै सडक सञ्जालमा जोडिन सकेको छैन। कच्ची अवस्थाको बेनी मञ्जला राम्चे सडकको अवस्था समेत उस्तै छ।
कुनै पनि कागज मिलाउन गाउँपालिकामा जानुपर्ने, तर त्यो फेरि उहाँ कर्मचारीको अभावले गर्दाखेरि उचित समयमा नहुने, यो सडकको यातायातको असुविधा। गाउँपालिकामा सिधै रस्ता छ, तर त्यो सहज छैन, रिजर्भ गरेर गएमा।
गाउँपालिकाको केन्द्रमा पुग्न 20 देखि 25 हजार रुपियाँ जीप रिजर्भ गर्नुपर्ने बाध्यता छ। विकास योजनाको सम्झौता, भुक्तानी र फरफारक गर्न गाउँपालिकाको सेवा लिन सर्वसाधारणदेखि जनप्रतिनिधिसम्मले सास्ती बेहोर्नु परेको छ। राम्चेवासीको सहजताका लागि गाउँपालिकाले यस वर्ष 50 लाख रुपियाँ अनुदानमा महावीर स्थान राम्चे सडक मर्मत योजना सञ्चालन गरेको जनाएको छ।
गाउँपालिकाको कर्मचारीहरूलाई बेला बेलामा चाहिँ सेवा प्रवाह गर्नको लागि हाम्रो ओडामा आउने निमन्त्रणा गर्ने यो कार्यक्रमहरूले निकै सहज होला भन्ने मलाई लागेको छ।
कृषि, पर्यटन, पशुपालन र वन पैदावारको दृष्टिले प्रशस्त सम्भावना बोकेको राम्चेबाट सेवा सुविधा र अवसरको खोजीमा सहरतिर बसाइसराई हुने क्रम बढेसँगै सयौं हेक्टर खेती योग्य जमिन समेत बाँझिएको छ। जनप्रतिनिधि आएपछि पनि उस्तै समस्या खेपेका सर्वसाधारण अब भने जनप्रतिनिधिप्रति नै सशङ्कित हुन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।